हाई एभ्रिवान, आज हामी ग्रामर लेसनमा बेस भर्बलाई कसरी verb 2, verb 3, verb 4 र भर्ब 5 मा चेन्ज गर्न सकिन्छ अथवा ट्रान्सफर गर्न सकिन्छ भन्ने बारेमा छ। यसको चाहिँ बेसिकली दुईवटा रुल छ। एउटा चाहिँ हामी सेम प्याटर्नमा भर्ब 2 र भर्ब 3 लेख्न सकिन्छ भने त्यसलाई चाहिँ रेगुलर भर्ब भनिन्छ, हैन। यो चाहिँ एक्सन भर्ब हो, त्यसैले हामीले रेगुलर एक्सन भर्ब पनि भन्न सक्छौँ। सेम प्याटर्नमा भर्ब 2, भर्ब 3 लेख्न सकिँदैन भने त्यसलाई चाहिँ इरेगुलर भर्ब भनिन्छ, हैन। यो चाहिँ रेगुलर भर्बमा पर्छ। अनि अब अर्को चाहिँ हामीले के थाहा पाउनु पर्यो भने रेगुलर भर्ब अथवा सेम प्याटर्नमा चेन्ज गर्दा चाहिँ सबैमा सेम रुल हुन्न, अलिकति फरक रुल हुन्छ। त्यसैले मैले चाहिँ यसलाई स्टेप 1 भनेको छु, हैन। नेपालीमा पनि एउटा सम्झिनको लागि सानो रुल छ यहाँ। जस्तै बेस भर्बको अन्तिम लेटर कन्सोनेन्ट छ भने, कन्सोनेन्ट भनेको जस्तै एबिसिडीमा पाँचवटा लेटर चाहिँ भावेल छ, जस्तै एइआइओयु चाहिँ भावेल भयो, अरू बाँकी चाहिँ के भयो, कन्सोनेन्ट लेटर भयो, हैन। अब बेस भर्बको अन्तिम लेटर कन्सोनेन्ट छ भने भर्ब 2, भर्ब 3 मा चाहिँ हामीले डाइरेक्ट इडी थप्ने, भर्ब 4 मा चाहिँ डाइरेक्ट आइएनजी थप्ने, अनि भर्ब 5 मा चाहिँ डाइरेक्ट एस थप्यो भने चाहिँ हामीले verb 2, verb 3, verb 4 र भर्ब 5 चाहिँ बनाउन सक्यौँ। अब अलिकति यहाँ मेन्सन नगरेको रुल चाहिँ के हो भने भर्बको लास्टमा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ दुईवटा कन्सोनेन्ट लेटर हुनसक्छ, कहिलेकाहीँ चाहिँ एउटा मात्रै कन्सोनेन्ट लेटर हुनसक्छ। जस्तो एक्जाम्पलमा हेरौँ है त, वेट भन्ने एउटा बेस भर्ब छ। यो बेस भर्बमा चाहिँ हेर्नु त, जस्तै आई चाहिँ भावेल लेटर भयो, टी चाहिँ के भयो, कन्सोनेन्ट लेटर भयो। अब हामीले सेम प्याटर्न फलो गर्नु पर्यो, भर्ब 2 मा इडी, भर्ब 3 मा इडी, भर्ब 4 मा आइएनजी, भर्ब 5 मा एस मात्रै थप्ने, हैन। जस्तै वेट पर्खिनु, वेटेड, वेटेड, वेटिङ, वेट्स, हैन। Verb 2, verb 3, verb 4, verb 5, यसरी चाहिँ हामीले सम्झिनु पर्ने। अर्को इक्जाम्पल हेर्नु त, रेन भर्ब भयो, अनि लास्टमा एन भनेको कन्सोनेन्ट लेटर चाहिँ एन भयो, अनि आई चाहिँ के भयो, भावेल लेटर भयो। रेन पानी पर्नु। अब हामीले सेम प्याटर्न फलो गर्नु पर्यो, इडी, इडी, आइएनजी, एस, हैन। रेन अनि रेन्ट, रेन्ट, रेनिङ, रेन्स, यसरी चाहिँ हामीले सम्झिनु पर्यो। अब यो सबै भर्बको लिस्टमा ध्यान दिएर हेऱ्यो भने चाहिँ भर्बको लास्टमा धेरैजसो चाहिँ दुईवटा कन्सोनेन्ट लेटर छ लास्टमा, अनि कोही चाहिँ एउटा मात्रै कन्सोनेन्ट लेटर छ। अब यो लाइनमा मात्रै हेरौँ है, जस्तै एक्सेप्ट भन्यो भने पिटी दुईवटा कन्सोनेन्ट लेटर छ, हैन। अफेक्ट दुईवटा कन्सोनेन्ट लेटर छ, सिटी। अलाउ एउटा मात्रै कन्सोनेन्ट लेटर छ, डब्लु। आन्सर एउटा मात्रै कन्सोनेन्ट लेटर छ, आर, हैन। त्योभन्दा अगाडि भावेल लेटर छ। आन्सर चाहिँ नाउन पनि हुन्छ, भर्ब पनि हुन्छ। आन्सर उत्तर मात्रै पनि हुन्छ, उत्तर दिनु पनि हुन्छ। यसरी जस्तै एक्स, एक्समा चाहिँ एस र के कन्सोनेन्ट लेटर छ अनि भावेल लेटर छ। बरो डब्लु चाहिँ कन्सोनेन्ट लेटर भयो, ओ चाहिँ भावेल लेटर भयो। जस्तै burn, N consonant letter, R consonant letter, U चाहिँ के भयो, भावेल लेटर। कलमा पनि हेर्नु त दुईटा कन्सोनेन्ट लेटर छ लास्टमा। यसरी भर्बको अन्तमा दुईटा कन्सोनेन्ट लेटर छ अथवा एउटा कन्सोनेन्ट लेटर छ भने हामीले verb 2, verb 3, verb 4 र भर्ब 5 मा चाहिँ सेम प्याटर्नमा चेन्ज गर्न सकिन्छ। अब यो भर्ब लिस्टहरूको नेपालीमा मिनिङ पनि जान्ने कोसिस गरौँ। एक्सेप्ट स्वीकार गर्नु, अफेक्ट असर गर्नु, जस्तै the cold weather affected my health, हैन, चिसो मौसमले मेरो स्वास्थ्यलाई असर पार्यो, हैन। यसरी अफेक्ट असर गर्नु, अलाउ अनुमति दिनु, आन्सर उत्तर दिनु, एक्स सोध्नु अथवा माग्नु पनि हुन्छ। जस्तै my daughter is asking me money, मेरो छोरीले मसँग पैसा माग्दैछ, हैन। बरो, बरो सापट्टि लिनु, बर्न जल्नु, जलाउनु, कल बोलाउनु अथवा फोन गर्नु पनि हुन्छ, हैन। क्लिन सफा गर्नु, कनेक्ट जोड्नु, कुक पकाउनु, करेक्ट सच्याउनु, कभर ढाक्नु, डेलिभर सेवा गर्नु, डेभलप विकास गर्नु, अर्न कमाउनु। अर्न भनेको चाहिँ पैसा कमाउनु मात्रै होइन, जस्तै नाम कमाउनुमा पनि हामीले अर्न भन्ने भर्ब युज गर्न सक्छौँ। फलो पछि लाग्नु अथवा नियम पालना गर्नु पनि हुन्छ। ह्यापेन हुनु, हेल्प सहयोग गर्नु, इन्सपेक्ट निरीक्षण गर्नु, हैन। जोइन जोडिनु, जम्प फाल हान्नु अथवा हाम फाल्नु पनि भन्छ नेपालीमा, हैन।
किल मार्नु। यो सबै भर्बहरूलाई हामीले verb 2, verb 3, verb 4 र भर्ब 5 मा चेन्ज गर्दा सेम प्याटर्न फलो गर्न पर्यो। अनि मैले सजिलोको लागि चाहिँ जस्तै हेर्नु त, एबाट सुरु हुने एउटा लिस्टमा, बीबाट सुरु हुने एउटा लिस्टमा, सीबाट सुरु हुने एउटा लिस्टमा, हैन, अनि एउटा मात्रै भर्ब छ भने मैले नम्बर दिएको छैन, यसरी हजुरले सम्झिनु होला। यहाँ अरू पनि केही भर्बको लिस्टहरू छ। यो भर्बको लिस्ट पनि हामीले सेम प्याटर्नमा चेन्ज गर्न सक्यौँ, रेगुलर एक्सन भर्ब नै हो। जस्तै मैले सजिलोको लागि चाहिँ जस्तै एलबाट आउने एउटा ग्रुप, ओबाट आउने एउटा ग्रुप, अगाडिको जस्तै हैन अल्फाबेटिकल अर्डरमा पीबाट आउने एउटा भर्बको ग्रुप, आरबाट यसरी लेखेको छु, सम्झिन सजिलो हुन्छ। लर्न, लर्न भनेको सिक्नु। यो लर्न भन्ने भर्ब चाहिँ अलिकति हामीले के विचार गर्नु पर्यो भने रेगुलर एक्सनमा पनि चेन्ज हुन्छ, इरेगुलर एक्सनमा पनि चेन्ज हुन्छ, हैन। जस्तै रेगुलर एक्सनमा भन्दाखेरिमा चाहिँ लर्न सिक्नु, लर्न्ट, लर्न्ट, लर्निङ, लर्न्स यसरी भन्दा नि भयो। तर इरेगुलर एक्सनमा पनि भन्न सकिन्छ, जस्तै भर्ब टूमा चाहिँ लर्न्ट अनि भर्ब थ्रीमा चाहिँ लर्न्ट, यसरी चाहिँ हामीले भन्न सकिन्छ, हैन। अब हामीले मिनिङ जानौँ, जस्तै लिसन सुन्नु, लुक हेर्नु, अफर प्रस्ताव गर्नु, अर्डर आदेश दिनु, ओपन खोल्नु, हैन, यो चाहिँ ओबाट सुरु हुने। अब पीबाट सुरु हुने जस्तै पेन दुख्नु, प्रिन्ट छाप्नु, जस्तै प्रिन्टमा पेपरहरू छाप्नु, यो पनि भर्ब हो। प्रोटेक्ट बचाउनु, रिमेम्बर सम्झनु, रिपेयर मर्मत गर्नु अथवा पुरानो कुरालाई नयाँ बनाउनु, हैन, रिस्पेक्ट सम्मान गर्नु, रिटर्न फर्कनु। अब यसबाट सुरु हुने सेलेक्ट छान्नु, स्टार्ट सुरु गर्नु, स्टे रहनु, सपोर्ट साथ दिनु, टक कुरा गर्नु, ट्राभल घुम्नु। यो ट्राभल भन्ने भर्बमा चाहिँ हामीले लास्टको एललाई डबल पनि गर्न सकिन्छ अनि सिङ्गल पनि गर्न सकिन्छ, भर्ब 2, भर्ब 3 र भर्ब 4 मा। यो चाहिँ हामीले याद गर्नु पर्यो, हैन। वक हिँड्नु, वर्क काम गर्नु। यो भर्बको लिस्ट पनि हामीले सेम प्याटर्नमा भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 मा चेन्ज गर्न सकिन्छ, हैन। जस्तै इडी इडी भर्ब 2 र भर्ब 3 मा, आइएनजी भर्ब 4 मा, एस भर्ब 5 मा। यो लिस्टमा भएको भर्ब पनि सबै रेगुलर एक्सन भर्ब्स हो, तर मैले चाहिँ यसलाई स्टेप 2 भनेको छु, किनभने चाहिँ एउटा नेपालीमा रुल्स पढौँ है। जस्तै बेस भर्बको अन्तिम लेटर ई छ भने, जस्तै बेस भर्ब भनेको त भर्ब 1 हो, त्यो त हामीले जानिसक्यौँ। अन्तिम लेटर ई छ भने भर्ब 2 र भर्ब 3 मा हामीले डाइरेक्ट के थप्ने, डी मात्रै थप्ने, हैन। अनि भर्ब 4 मा चाहिँ ईलाई हटाउने, हैन, ईलाई हटाएर अनि हामीले के थप्ने, आइएनजी थप्ने। अनि भर्ब 5 मा चाहिँ त्यहाँ अलरेडी ई भइसकेको हुन्छ अनि एस मात्रै थप्ने। यसरी हामीले बेस भर्बको अन्तिममा ई छ कि छैन याद गर्ने, ई छ भने चाहिँ सबैमा हामीले यही प्याटर्न नै फलो गर्ने, हैन। अब एक्जाम्पल हेरौँ, अचिभ, अचिभ भन्ने भर्बमा हेर्नु त लास्टमा ई छ, अब हामीले भर्ब 2 र भर्ब 3 मा के लेख्ने, डी डी, हैन। अनि भर्ब 4 मा चाहिँ यो ईलाई चाहिँ हटाउने, हैन, ईलाई हटाएर हामीले के थप्ने, डाइरेक्ट आइएनजी थप्ने। अनि भर्ब 5 मा चाहिँ हामीले यो बेस भर्बलाई डाइरेक्ट के थप्ने, एस मात्रै थप्ने, हैन। अचिभ्स, अचिभ, अचिभ भनेको चाहिँ कुनै पनि सफलता हासिल गर्नु, हैन, सफलता हासिल गर्नुलाई चाहिँ हामी अचिभ भन्छौँ। अब भर्ब 2 मा अचिभ्ड, अचिभ्ड, अचिभिङ, अचिभ्स। अब हामीले यो सबै बेस भर्बमा लास्टको लेटर चाहिँ ई छ, हैन। मैले सजिलोको लागि एबाट, बीबाट, सीबाट आउने छुट्टै छुट्टै नम्बर दिएर बनाएको छु, हैन। अब हामीले मिनिङ जानौँ, जस्तै एडभाइस सल्लाह दिनु, अराइभ आइपुग्नु, यता आइपुग्नु, बिलिभ विश्वास गर्नु, केयर ख्याल राख्नु, चेन्ज परिवर्तन गर्नु, क्लोज बन्द गर्नु, कम्पेयर तुलना गर्नु, कन्फ्युज अलमलमा पर्नु, क्रिएट सिर्जना गर्नु अथवा नयाँ नयाँ कुराहरू चाहिँ पत्ता लगाउनु, हैन। अब सबैमा हेर्नु त लास्टमा ई लेटर छ। अब यता जाऊँ, डान्स नाच्नु, डिसाइड निर्णय गर्नु, डिस्प्लेस विस्थापित गर्नु, जस्तै हटाउनु के, हैन, कुनै पनि कुराहरू चाहिँ त्यहाँबाट हटाउनुलाई हामीले चाहिँ डिस्प्लेस भन्नु पर्यो। एक्सक्युज क्षमा दिनु अथवा माफ दिनु, फेस सामना गर्नु, कुनै पनि समस्यासँग जुझ्नु, फोर्स कर गर्नु, हेट घृणा गर्नु, होप आशा गर्नु, इम्प्रुभ सुधार गर्नु, इन्ट्रोड्युस परिचय दिनु अथवा आफ्नो बारेमा भन्नु, हैन, इन्भाइट निमन्त्रणा गर्नु, इन्भल्भ समावेश गर्नु अथवा समावेश हुनु पनि हुन्छ हैन, हामी कुनै कुरामा समावेश हुनु पनि हुन्छ। जस्तै लाइक मन पराउनु, लिभ बस्नु, लभ माया गर्नु, मुभ चल्नु हैन, एक ठाउँबाट अर्को ठाउँमा जानु, नोट ध्यान दिनु, नोटिस भनेको नि ध्यान दिनु पनि हुन्छ, देख्नु पनि हुन्छ। जस्तै I did not notice you yesterday, मैले तिमीलाई हिजो देखेन, यस्तो अर्थ पनि आउँछ नोटिस। नोटिस चाहिँ अर्को चाहिँ सूचना पनि हुन्छ, त्यो चाहिँ नाउन हो हैन। अनि अर्गनाइज कुनै पनि कार्यक्रमको आयोजना गर्नु। यो सबै भर्बमा लास्टमा ई छ। हामीले नेपालीको रुल्स पढेर हामीले सेम प्याटर्न फलो गर्नु पर्यो। यहाँ पनि केही रेगुलर भर्बहरू छ, यसलाई पनि हामीले रेगुलर एक्सन भर्ब नै भन्छौँ। मैले चाहिँ स्टेप 3 भनेको छु, किनभने चाहिँ जस्तै बेस भर्बको अन्तिममा एउटा भावेल लेटर हुन्छ, अर्को चाहिँ कन्सोनेन्ट लेटर हुन्छ। अब भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 बनाउँदा चाहिँ हामीले के गर्नु पर्यो भने जस्तै भर्ब 2 र भर्ब 3 मा चाहिँ अन्तिम लेटर चाहिँ हामीले रिपिट गर्न पर्यो, डबल गर्न पर्यो अनि इडी थप्न पर्यो हैन। अनि भर्ब 4 मा पनि मैले यहाँ लेखेको छैन, तर भर्ब 4 मा पनि हामीले के गर्न पर्यो भने अन्तिम लेटरलाई चाहिँ डबल गर्न पर्यो अनि आइएनजी थप्न पर्यो। अब हामी एक्जाम्पलबाट बुझ्छौँ है त। जस्तै प्लान, प्लान बेस भर्ब हो। यो बेस भर्बमा ए भावेल लेटर छ अनि एन चाहिँ कन्सोनेन्ट लेटर छ, भावेल लेटर कन्सोनेन्ट लेटर। अब हामीले भर्ब 2 र भर्ब 3 मा चेन्ज गर्दा चाहिँ लास्टको कन्सोनेन्ट लेटर चाहिँ के गर्न पर्यो, डबल गर्न पर्यो। जस्तै यो एनलाई हामीले यहाँ डबल गरेको छ अनि इडी थपेको छ, प्लान्ट हैन। अब भर्ब 3 मा पनि फेरि लास्टको यो कन्सोनेन्ट लेटरलाई डबल गर्ने हैन, एन एन डबल भयो अनि इडी थप्ने। अनि भर्ब 4 मा पनि हामीले लास्टको कन्सोनेन्ट लेटरलाई के गर्न पर्यो, डबल गर्न पर्यो, यो एनलाई डबल गरेको छ अनि आइएनजी थपेको छ। अनि भर्ब 5 मा चाहिँ हामीले के गर्नु पर्यो, डाइरेक्ट एस थप्नु पर्यो। यसरी हामीले के बुझ्नु पर्यो भने कुनै पनि भर्बको लास्टमा एउटा भावेल लेटर त्यसपछि कन्सोनेन्ट लेटर छ भने भर्ब 2 मा भर्ब 3 मा लास्टको कन्सोनेन्ट लेटरलाई डबल गर्ने अनि इडी थप्ने। भर्ब 4 मा पनि लास्टको कन्सोनेन्ट लेटरलाई डबल गर्ने, आइएनजी थप्ने अनि भर्ब 5 मा चाहिँ डाइरेक्ट एस थपेर भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 बनाउने। अब यस्तो खालको सबै भर्बलाई चाहिँ हामीले यही प्याटर्न फलो गर्न पर्यो। अब यहाँ भर्बको लिस्टहरू छ, सबै भर्बको लिस्टमा के छ, भावेल कन्सोनेन्ट, भावेल कन्सोनेन्ट छ। अब हामीले मिनिङ बुझौँ है त भर्बको। जस्तै एडमिट स्वीकार गर्नु, यहाँ पनि के छ, एउटा भावेल कन्सोनेन्ट हैन। क्ल्याप ताली बजाउनु, भावेल कन्सोनेन्ट। कमिट बाचा गर्नु अथवा he committed crime, उसले अपराध गरे, यस्तो अर्थमा पनि परेको हुन्छ यो कमिट भन्ने भर्ब। यहाँ पनि के छ, आई चाहिँ भावेल हो, टी चाहिँ के भयो, कन्सोनेन्ट लेटर भयो। यसरी सबैमा हामीले यही प्याटर्न चाहिँ फलो गर्नु पर्यो हैन। अब अर्को मिनिङ हेर्नु त, ड्र्याग घिसार्नु, ड्रप खसाल्नु, फिट जडान गर्नु अथवा सुहाउनु पनि हुन्छ। जस्तै that jacket fits me, त्यो ज्याकेटले मलाई सुहाउँछ, यस्तो अर्थमा पनि हामीले फिट भन्ने भर्ब युज गर्छौँ। ग्र्याब समात्नु, हग अङ्कमाल गर्नु, निट बुन्नु, जस्तै स्वेटर झोलाहरू बुन्नुलाई हामी निट भन्ने भर्ब युज गर्छौँ। अक्कर हुनु अथवा कुनै पनि घटना घट्नु, जस्तै the meeting will occur tomorrow, भोलि मिटिङ हुनेछ, यस्तो अर्थमा पनि हामीले अक्कर भन्ने भर्ब युज गर्छौँ। अनि कुनै पनि दुर्घटनाहरू घट्नुलाई पनि हामीले अक्कर भन्ने भर्ब युज गर्न सक्छौँ। पर्मिट अनुमति दिनु, प्रिफर मन पराउनु हैन। कुनै पनि दुईवटा वस्तुमा एउटा वस्तु अर्को भन्दा धेरै मन पराउनुलाई हामीले प्रिफर भन्ने भर्ब युज गर्छौँ। रब डकैत गर्नु, जस्तै ब्याङ्कहरू लुट्नु, घरहरू लुट्नुलाई हामीले रब भन्ने भर्ब युज गर्नुपर्छ, आरओबी रब। अनि आरइबी रब भनेको चाहिँ फेरि रगेट्नु, जस्तै डस्टर व्हाइट बोर्डमा के गर्नुपर्छ, रब गर्नुपर्छ, यो चाहिँ यो आरइबी रब हो। स्ल्याप थप्पड हान्नु, स्टेप कदम चाल्नु, ट्रान्सफर सार्नु हैन, ऱ्याप समाप्त गर्नु अथवा बेर्नु, यस्तो अर्थ लाग्यो हैन। अब हामी सबै भर्बलाई एउटै प्याटर्न फलो गर्नु पर्यो। अब स्टेप 4 भनेर रेगुलर एक्सन बेस भर्बहरू नै छ यहाँ। खासमा हामीले यहाँ के ध्यान दिनु पर्यो भने जस्तै बेस भर्बको अन्तिममा एसएच, सिएच र एसएस छ भने भर्ब 2, भर्ब 3मा हामीले डाइरेक्ट इडी इडी नै थप्न पर्यो। भर्ब 4मा पनि हामीले डाइरेक्ट आइएनजी नै थप्न पर्यो। तर हामीले नोट गर्नुपर्ने कुरा चाहिँ के छ भने जस्तै बेस भर्बमा एसएच, सिएच र एसएस छ भने भर्ब 5मा चाहिँ हामीले इएस थप्नु पर्यो। यो चाहिँ हामीले एकदमै ध्यान दिनु पर्यो, हैन। अब हामीले एक्जाम्पलमा जाउँ। जस्तै वाच, वाच भन्ने बेस भर्ब छ। अब यो लास्टमा चाहिँ सिएच छ, त्यसैले भर्ब 2मा इडी थप्न पर्यो, भर्ब 3मा पनि इडी थप्न पर्यो, भर्ब 4मा डाइरेक्ट आइएनजी थप्न पर्यो अनि भर्ब 5मा चाहिँ इएस थप्न पर्यो, हैन। अब सबै भर्बलाई हामीले त्यसरी नै ध्यान दिनु पर्यो। जस्तै वाच भनेको चाहिँ हेर्नु, हैन, कुनै पनि कुरा अलिकति निरीक्षण गर्ने तरिकाले हेर्नु अथवा अलिकति धेरै बेर हेर्नु, हैन। Watch, watched, watched, watching, watches, यसरी जान्नु पर्यो। अब यहाँ केही भर्बको लिस्टहरू छ जसमा एसएच लागेको छुट्टै, सिएच लागेको छुट्टै र एसएस लागेको छुट्टै नम्बरमा दिएको छ, हैन। अब मिनिङ सहित हेरौँ है। जस्तै वास धुनु, पुस धकेल्नु, रस हतार गर्नु, ब्रस सफा गर्नु, तर जस्तै दाँत सफा गर्नु, जुत्ताहरू सफा गर्नु, हैन, ब्रस लगाएर सफा गर्नु, फिनिस काम सक्नु, विस चाहना हुनु अथवा चाहना राख्नु, पोलिस हैन, पोलिस गर्नु जस्तै जुत्ताहरू पोलिस गर्नु, हैन, पनिस सजाय दिनु। यो सबै भर्बमा हेर्नु त लास्टमा एसएच छ। अब हामीले यही प्याटर्न फलो गर्नु पर्यो। रिच पुग्नु, उता पुग्नु, हैन, फेच गएर ल्याउनु, जस्तै कुनै व्यक्ति यहाँ छ, त्यो व्यक्ति उता गएर केही सामान ल्याउँछ भने त्यसलाई हामीले फेच भर्ब युज गर्नुपर्छ। म्याच भनेको चाहिँ मिलाउनु, हैन, सर्च खोज्नु, अप्रोच नजिक हुनु। यो सबै भर्बमा हेर्नु त सिएच छ, हामीले यही प्याटर्न फलो गर्नु पर्यो। अर्को भर्ब चाहिँ पास उत्तीर्ण हुनु, मिस गुमाउनु, गेस अनुमान लगाउनु, एक्सप्रेस व्यक्त गर्नु अथवा मनको कुरा भन्नु, इम्प्रेस प्रभाव पार्नु, कन्फेस स्वीकार गर्नु। कन्फेस भन्ने भर्ब खासमा चाहिँ आफ्नो गल्ती स्वीकार गर्नु यस्तो अर्थमा प्रयोग गरिन्छ। यसरी हामीले एसएस लागेको भर्बहरू यहाँ छ। अब हामीले सेम प्याटर्न चाहिँ फलो गर्नु पर्यो। कुनै पनि बेस भर्बको अन्तिममा वाइ छ र वाइको अगाडि भावेल लेटर छ भने हामीले भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5मा चाहिँ सिम्पल तरिकाबाट चेन्ज गर्न सकिन्छ। जस्तै भर्ब 2 र भर्ब 3मा इडी इडी थप्ने, भर्ब 4मा आइएनजी र भर्ब 5मा डाइरेक्ट एस थप्ने। यसलाई चाहिँ मैले स्टेप 5 भनेर यहाँ चिनाएको छु। जस्तै एक्जाम्पलमा हेरौँ है त, प्ले, यो प्ले भन्ने भर्बमा यो चाहिँ भावेल लेटर हो, वाइ चाहिँ के भयो, कन्सोनेन्ट लेटर भयो। अब हामीले भर्ब 2मा डाइरेक्ट इडी थप्ने, भर्ब 3मा पनि डाइरेक्ट इडी थप्ने, भर्ब 4मा डाइरेक्ट आइएनजी र भर्ब 5मा चाहिँ एस मात्रै थप्ने, हैन। एकदमै सिम्पल छ। जस्तै play, played, played, playing, plays. अब सबै भर्बमा सेम प्याटर्न फलो गर्ने। जस्तै भावेल लेटर छ, ए चाहिँ भावेल लेटर हो, वाइ चाहिँ कन्सोनेन्ट लेटर हो, हैन। E vowel, Y consonant, O vowel, Y consonant, A vowel, Y consonant, same pattern follow गर्नु पर्यो, हैन। अब हामीले भर्बको मिनिङ जानौँ। जस्तै बिट्रे धोका दिनु, कन्भे समाचार पठाउनु, डिस्ट्रोय ध्वस्त पार्नु, डिस्प्ले देखाउनु, इन्जोय आनन्द लिनु, ओबे आज्ञाकारी बन्नु अथवा हुनु, प्रे प्रार्थना गर्नु, सर्वे जाँचबुझ गर्नु, हैन। कुनै पनि कुराहरूको जाँचबुझ गर्नुलाई हामी सर्वे भर्ब युज गर्छौँ। यसरी हामीले वाइको अगाडि कुनै पनि भावेल लेटर छ भने हामीले सिम्पल इडी इडी आइएनजी र एस मात्रै थप्ने। रेगुलर एक्सन भर्बको स्टेप 6मा चाहिँ बेस भर्बको अन्तिममा कन्सोनेन्ट लेटर छ, हैन, त्यसपछि वाइ छ भने भर्ब 2 र भर्ब 3मा वाइलाई आईमा चेन्ज गर्ने अनि इडी इडी थप्ने, हैन, भर्ब 2मा पनि भर्ब 3मा पनि। अनि भर्ब 5मा वाइलाई आईमा चेन्ज गर्ने अनि इएस थप्ने, अनि भर्ब 4मा चाहिँ डाइरेक्ट आइएनजी थप्ने। अब एक्जाम्पल हेरौँ है। जस्तै स्टडी, यो स्टडी भन्ने भर्बमा वाइ छ अनि डी चाहिँ के भयो, कन्सोनेन्ट लेटर भयो। अब हामीले भर्ब 2मा लेख्दा के गर्ने, वाइलाई आईमा चेन्ज गर्ने अनि इडी थप्ने, हैन। भर्ब 3मा पनि के गर्ने, वाइलाई आईमा चेन्ज गर्ने अनि इडी थप्ने, अनि भर्ब 4मा चाहिँ डाइरेक्ट आइएनजी थप्ने, हैन। भर्ब 5मा चाहिँ वाइलाई आईमा चेन्ज गर्ने अनि इएस थप्ने। अब सबै भर्बमा वाइ छ, त्योभन्दा अगाडि कन्सोनेन्ट लेटर छ भने सेम प्याटर्न फलो गर्ने। जस्तै study, studied, studied, studying, studies, हैन। अब अरू भर्बहरू हेरौँ त मिनिङ सहित। अप्लाई आवेदन दिनु, क्यारी बोक्नु, क्राई रुनु, डिनाई अस्वीकार गर्नु, म्यारी विवाह गर्नु, रिप्लाई जवाफ दिनु, सप्लाई आपूर्ति गर्नु, वरी चिन्ता गर्नु। यो सबै भर्बमा के छ? वाइ अगाडि कन्सोनेन्ट लेटर छ अनि वाइलाई आईमा चेन्ज गर्ने, इडी थप्ने भर्ब टूमा, वाइलाई आईमा चेन्ज गर्ने, इडी थप्ने भर्ब थ्रीमा, भर्ब फोरमा चाहिँ डाइरेक्ट आइएनजी थप्ने, भर्ब फाइभमा चाहिँ वाइलाई आईमा चेन्ज गर्ने अनि इएस थप्ने। यसरी हामीले रेगुलर एक्सन भर्बको भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5मा चेन्ज गर्न जान्नुपर्छ। Let's end up today's class. I will come again with a new grammar lessons.